बजार निस्क्यौँ हामी।
म्याक नजाने आज?
जाने हो के? खै चिया
किन त्यस्तो रिसाएको के खानु कृपया भन।
निस्किँदै निस्किँदैछौँ।
कप चिया।
रमाइलो रहेछ सानो सानो ठाउँ।
कफी माइनस
In 150 meters, at the roundabout, take the first exit onto North Avenue.
कस्तो कालै देखेको आज त।
गार्डन।
यसले पनि राम्ररी भ्याएन त हौ।
Chardonnay गार्डन PW।
राम्रै रहेछ।
ल यो चाहिँ हाम्रो के हो यो?
चाहिँ
सबले साइड ल्याएर रोक्दैछ हजुरलाई।
बिजी रहेछ, अर्कोले उठाएँ अहिले।
बोल।
आज हामीले हन्टर भ्यालीमा बिहानको ब्रेकफास्ट भनेको ह्यास ब्राउन र चाय लाटे। मिठो छ यो, बिहान खानालाई चाहिँ ठिक रहेछ। अब हामी म्याक खाएर, बिहानको ब्रेकफास्ट खाएर अब हन्टर भ्यालीको अर्को बाटो जाँदैछौँ।
यो बन्दैछ।
यहाँ चलाइयो
कस्तो पछाडि गऱ्यो यो गोडा चारे।
है, गएर हेरौँ के अरे टेस्ट कस्तो हुन्छ।
अब खाने काम तिमीहरूको हो, भन्नु।
है, रेड व्हाइट पनि पाउँछ कि रेड मात्रै
के भनेर?
$10 $10 for tasting.
हुन्छ?
3 scoops included.
त्यसपछि हेरौँला नि कति खाइएला होइन।
के स्कुप?
आइयो तर हामी कति धेरै रहेछ ग्रेप्सहरू।
टापु टाइपमा।
Turn right.
Open.
Hunter valley आएको यहाँनिर चाहिँ अङ्गुरहरू
अङ्गुरहरू कस्तो पेची पेची भएको र
धेरै तातेर होला कि होइन।
वाइन बनाउनु ए वाइन खानेवाला होइन नि त, यो दानै दाना हुन्छ।
त्यो पुरै वाइनरी हो, यहाँ ग्रेप्स फलेछ, कति त सुकिसकेछ। त्यो टिपेर पनि खाएँ, गुलियोको चाहिँ गुलियो रहेछ।
कहाँ हो, कुन ठाउँ हो?
यो हन्टर भ्याली हो। हामीले चाहिँ आज हन्टर भ्याली घुम्न आएको। यहाँ चाहिँ ग्रेप्स चाहिँ यस्तो
यसको चाहिँ वाइन फ्याक्ट्री छ यहाँ, त्यसैको लागि बनेको।
स्पाइडर। अब हामी वाइन टेस्ट गर्न जाँदैछौँ।
गर्मी छ यार।
गर्मी छ आज, यत्रो भर्खर डढेर अझै डढिन्छ। सेतो कपडामा मलाई हुँदैन। वाइनरीमा चाहिँ फ्लावर रहेछ। वा फाउन्टेन हेर त एल्बिन, जाने हो म।
रोज गार्डन कति राम्रो रोज गार्डन।
फाउन्टेन पनि रहेछ, फाउन्टेन। यहाँबाट जाने अनि हामी वाइन टेस्ट गर्ने। हेर्छ है। फ्लावर। फाउन्टेन पनि रहेछ। फाउन्टेन हुनुहुन्छ बाहिर पछाडि। म चाहिँ अगाडि आइसकेको छु। गर्नु भयो। रेड वाइन बनाउने प्लेस रहेछ यहाँ। पुरै छ, कति त सुकिसकेछ। हावा लागेको रहेछ, जाऊँ न त बाहिर।
होइन त, कति धेरै मान्छे किन त अङ्गुर फार्ममा?
मैले भिडियो खिचेको छु।
ओहो, कति धेरै ग्रेप्स रहेछ मम्मी, कति धेरै। आहा, खान त कस्तो रहेछ मम्मी, मिठो रहेछ। यो त झनै धेरै रहेछ हेर न, ब्ल्याक ग्रेप्सको त पुरै फ्याक्ट्री नै रहेछ यहाँ त। वाह, मिठो छ।
हामी त खाँदैन नि।
यहाँदेखिबाट अर्को सुरु भयो
अर्को वाइनरी सुरु भयो, फेरि अर्को डेस्टिनेसन भनिसक्यो।
के अरे इभान वाइन
ए यो साइडमा आमा
ए, कति रहेछ रहेछ कालै कालै पाकेर।
वाइनै यसैको बनाउनु भएको छ त।
ल ल ल, ठाउँ आइपुग्यौँ। अर्को वाइनरी आयो। यहाँ चाहिँ पुरै ग्रेप्स मजाले पाकेर रहेछ। सबैजना निस्किँदैछौँ।
के लगाइदिनु? Where is my कालो?
यतापट्टि छ
मेरो कालो ह्याट खै प्लिज।
पछाडि।
कहाँ पछाडि?
यो रुखको मुनि चाहिँ शीतलो रहेछ बरु। त्यहाँ त बस्ने ठाउँ पनि रहेछ, मजाले हेर्ने ठाउँ। यहाँ त तल बस्ने ठाउँ पनि रहेछ, कस्तो मजाको त्यो शीतलोमा बेन्ची सेन्ची भएको। वाइन टेस्ट गर्ने फ्याक्ट्री। अनि यो चाहिँ धेरै ठुलो यस्तो रहेछ। यसमा बस्ने ठाउँ पनि रहेछ, थाहा छ? तल शीतलोमा बेन्ची छ, ऊ बस्ने ठाउँ रमाइलो छ।
ल गएर एक बोतल लिएर प्लिज। चाह।
कस्तो राम्रो
हो, मैले के मलाई नसै लाउँदैन झन्। वाह,
ओइ टनी रहेछ यो चाहिँ।
I like this candle. यो चाहिँ हामी वाइन टेस्टिङमा आएको।
यो वाइन राख्ने ब्याग
अनि खुला राख्ने अनि यताबाट तुरुरो हाल्ने, वाइन खाने, यताबाट खाने।
भित्र खिचाइदिनु जस्तो लाग्छ।
खिच्छ खिच्छ।
लैजाँदै लैजानु
एल्भेनलाई प्लिज सबैले सम्झिनु, एल्भेनलाई गो कार्टिङ चाहिँ लानै पर्छ है।
ल
गो कार्टिङ कहाँ छ र?
गो कार्टिङ नजिकै त्यहाँ टाढो छैन, अन the वेमै पर्छ र 5 बजे बन्द हुन्छ। भोलि खाना छ।
5 त बन्ने बेला भएको
5 बज्नुभन्दा अगाडि छिरेर
बल्ल 12 बज्यो।
मलाई 12, 12:15 भएको।
ओके, यो चाहिँ स्विट वाइनहरू हामीले वाइन टेस्ट गर्न
एल्भिनले चाहिँ
ल मम्मीलाई राखिदिनु त।
लागेको छौँ। हामीले 3
A little bit of the tasting. There's water for you.
Thank you.
हामी अर्को ग्लास एक्स्ट्रा माग्न पाइँदैन।
पाइँदैन के त्यस्तरी?
So this is white, is it?
White wine.
What was that, sorry?
Oh, I thought it was white wine, is it?
It is.
Oh yeah.
Yeah.
Yeah, both are white.
This is a Riesling just to start you with, just to cleanse your palate. And this Riesling comes from South Australia, the Eden Valley.
Okay.
Yeah.
It's a premium area for Riesling grapes, and this will have dry style. So sweet.
Yeah.
If this is your first tasting, swish first, swallow, swish around your mouth and swallow and forget what that tastes like. Did you listen to me?
No, she didn't.
Yes.
No, you didn't listen to me.
She didn't. She didn't.
I said swish around your mouth, swallow, forget what that tastes like. By the second and third one, it will be what you need to look at.
Oh yeah.
Okay.
It sounds like you like sweet wines.
Yeah, we love sweet wine.
All right.
So they're not from Hunter Valley Gardens, these wines. Are they made here or did you say from South Australia?
No, this one and the rosé, the ones come from outside. Otherwise, all the rest come from this vineyard.
Okay.
Yeah.
Okay. So which one is this?
So this is this one here. This is complimentary, so you can still choose 6 wines of whichever ones you like.
Okay.
But so what styles did you prefer? Sweeter style, or we haven't got many sweet.
Sweet. Okay.
But
Mild, like not that dry.
yeah, not that dry. Maybe something along these. This will be last because it's very sweet. These are any red wines?
Yeah.
Yes, so red wines. Maybe a sparkling Chambourcin. And really, well, rosé is a little bit dry, but maybe, yeah.
Rosé, yeah.
So those, maybe these 6 wines are Verdelho, Chivalry, they're slightly sweeter. This is sweet, but we'll do it at the end because we'll do the rosé, the sparkling Chambourcin, and the Jouster, which is a soft red, which is slight sweetness in the red.
Yep.
How does that sound?
Yeah.
Yeah, that's
Yeah,
All good.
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 Yeah, thank you.
And I'll leave Out there. So next I'll bring you the brain has to get used to it.
You have something here.
Oh.
Maybe he loves wine tasting as well.
Lots of, thank you. A lot of little bugs around here. Don't know what that one was, but a little green one.
So that's this one, yeah? First one?
The very first one, the Riesling.
Okay.
Yes, that's it's a very good example of Riesling.
Yeah.
And all that sort of thing. But
Yeah.
Verdelho, yeah, it's a just from here, has a full flavour and passion fruit, pineapple notes. It's a very tropical sort of flavour, natural flavour from the grapes. This has got a bit of sugar, residual sugar in, but it's not sweet sweet, but it's got a bit of, excuse me, sorry. The grapes have been left on the vine as long as possible to get the fullest flavour. And then when you start fermenting it, you see, with sugar and the yeast creates a higher alcohol when you've got this maturity of the grapes. And they've also haven't finished and to leave a bit of a sweetness at the edge there. But nicer this one, yeah. It's a beautiful wine, Verdelho.
And where's your factory? Like, where do you make this?
Oh, the winery that's called?
Yeah.
The winery is just a bit up the road a little bit there. That's our warehouse over here.
Okay.
But our winery is just a couple of kilometres.
गरेर निस्क्यौँ। आज हामीले चाहिँ रेड स्पार्कलिङ वाइन लिएछौँ। त्यो कस्तो छ, मिठो छ, हामीले टेस्ट गरिसक्यौँ। टेस्ट नगरेको मान्छेहरूले छ भने टेस्ट गर्नुहुन्छ। बाहिर हेर्दा चाहिँ ठिकै छ, तर गर्मी गर्मी नै रहेछ, घाम नलागे पनि। ए ग्रेप्स त कति फला फला यहीँबाट बनाएका रहेछन् तिनीहरूले। सही।
यता वाइट वाइट भएर।
मिठो हुन्छ।
चुकाउने खाना मलाई।
घर चुकन बनाउने, आलु प्याजको झोल बनाउने, अनि झ्याम्मा खाना खाने होइन मम्मी? घरको खाना नखाएको हामीलाई। पकाउनलाई त केही छैन। के हो थाई? ओके, जापानिज एन्ड थाई रेस्टुरेन्टमा चाहिँ थाई फ्राइड राइस खाइयो, चिल्ली एक्स्ट्रा राखेर। रमाइलो ठाउँ रहेछ। अब यहाँ खाइयो, अब हामी वाइन टेस्ट गरेर खानासाना खाएर आयो। अब बिग बोतलमा जान्छौँ, त्यसपछि फर्किनु पर्छ।
मान्छेले कालो लुगा चाहिँ कसरी लाउन सक्ने हो गर्मी?
यसरी माथिबाट हालेर अथवा तलबाट हालेर।
बिग बोतल सप हन्टर भ्याली गार्डन आइपुग्यौँ हामीले।
किन
खानासाना खाएर यहाँ त रमाइलो रहेछ, गर्मी पनि छ। चस्मा चाहिँ लाउनै पर्ने रहेछ। गर्मी। राम्रो ठाउँ रहेछ नि त यो, स्पेस धेरै।
धेरै गर्ने त पाएकै छैन। खै रोक्नु भयो भने रोक्नु रोक्नु, सिङ्गल सिङ्गल खिच्नु।
ल यहाँ चाहिँ अस्ति आज चक्लेट फ्याक्ट्रीमा हेरेको भनेको भएन। अब यहाँ के के पाउँछ त थाहा छैन, कुकी सुकी होला बच्चाहरूको। गर्मी चाहिँ लास्ट गर्मी भएर हामी त के अरे घुम्न पनि नसकेर अब घरतिर लाग्ने भनेर हिँड्दै थियौँ। यो चाहिँ बाटोमा पर्दो रहेछ चक्लेट फ्याक्ट्री। तिमीलाई मैले होइन
म चिप गरेको थिएँ।
कतै केही त्यस्तो केही छ भने
ए होइन, त्यो त भइहाल्छ नि।
I wouldn't know. Sydney home. Directions.
Valley garden. अब हामी फर्किँदैछौँ, घर फर्किँदैछौँ।
तर बादल बादल जस्तो मात्रै थियो है, तातो हावा लागे पनि।
अझै घाम भएको भए अझै गर्मी हुन्थ्यो।
लाउन त कतिखेर।
खाएको माम त खाएको, अब उसलाई खाए जस्तै हुन्न।
किन अन गरेको हो र? मान्छे आएन। झ्याल खोली, झ्याल खोली। पछाडि पनि।
अब हामी ब्लू माउन्टेन जानलाई रेडी हुँदैछौँ। यहाँ बाहिर हिजो चाहिँ अलिअलि गाडी फोहोर गरेको छ, यसो भ्याक्युम स्याक्युम गरेर रेडी भएर आज चाहिँ हल्का फुल्का तरिकाले निस्किँदैछौँ। मौसम पनि राम्रो छ आज।
तर यो किनभने यो
ब्लू माउन्टेन जान हिँडेको छौँ हामी चाहिँ। अब हामी फर्स्टमा चाहिँ पेनरिथ गएर एल्भिनको गोकार्ट खेलिदिँदै त्यसपछि हामी अगाडि बढ्छौँ। हिजो खेल्न नपाएको, आज त जसरी पनि खेल्ने भन्ने भयो एल्भिनलाई। त्यसपछि हामी ब्लू माउन्टेन जान्छौँ। फल छिरेको हरियाली, डाँडा काँडा, खाली ठाउँ पनि रहेछ। भनेको थियौँ, त्यही भएर यहाँ अब रिसेप्सनले प्रोसेस के के छ बुझेर बल्ल जाने भनेर।
के गर्ने त जाने?
चिसो छ यस्तो, धुँधी धुँधी आयो।
के गर्ने, फलफुल खाने हो मम्मी कि खाएर जाने हो?
आएर खाने।
आएर बसेर खाने?
तर कहाँसम्म पुगिन्छ हामी भन्ने कुरा।
त्यति तिमीले भनेको ठाउँ मैले एकचोटि एल्मिन हिँडेर गएको देखाएको छु।
अब मम्मीले
त्यहाँसम्म जान त सकिँदैन, अब बिच बाटोसम्म जाऊँ।
डाल्नु न।
यस्तो धुनी लागेको केही पनि देख्नु। ल अब कहाँ केही पनि आएको
जाऊँ न।
ल आज हामीले त ब्लू माउन्टेनमा हेर्न आएको त ठ्याक्कै फेरि हिजो त्यस्तो गर्मी भएर हन्टर भ्यालीमा हिँड्नै नसकिने थियो, आज फेरि चिसो भएर हिँड्नै नसकिने, ज्याकेटै बोक्नु पर्ने भयो। ज्याकेट
ए भन्छ गर्मी भएर
यहाँ यस्तो छ, धुँधी लाएर केही हेरौँ भनेको देखिनेवाला नै छैन आज। फेरि यस्तो चिसो छ कि ज्याकेटै लाउनु पर्ने। सबैजना ज्याकेटमा, हिजो चाहिँ गर्मी भएर आत्तिएर आज जाडो भएर।
आमालाई देऊ।
ए यो त नगर्ने भयो त।
चिप्स
यस्तो हालत
खै तल जानलाई त बाटो कस्तो चिप्लो छ।
लुकआउटसम्म त त्यसरी हामीलाई के हेर्ने?
लुकआउट पुरै पुरै आकाश।
लुकआउट हो है, लुकआउटको हालत यस्तो रहेछ।
ल हामी लुकआउट हेर्न आएको, पुरै धुँधी लाएर।
आएको थियो, यस्तै थियो, पानी परेको थियो।
के हो र हिजो मौसम
मलाई छैन नि।
के फलेर रहेछ यहाँ फेरि, टिमुर फल जस्तो के हो यो, थाहा छैन के हो यस्तो फलेको कुरा। I don't know. ए बिस्तारै बिस्तारै खुल्दैछ, माउन्टेन देखिन लागेछ।
होइन, प्लेनले गर्दा हो।
ए प्लेनको हावाले गर्दा होला।
कस्तो एक्कासी फुलेको के छ।
थोरै थोरै देखेको नि त, क्लियर भएन।
धन्न मैले देखेछु।
म चाहिँ next stop
Spot change, spot change, spot change.
Mom, Daddy, we just ate.
के र सर्लक्कै भएर रहेछ
गर्मी थियो कि यो थियो? बजाउने
नभन्ने कुरा चिप्लो छ जस्तो छ। I don't know.
हो कि होइन?
के भयो हजुर, तल जानुहुन्छ?
के छ हजुर, तल जानुहुन्छ अब यहाँबाट? हजुर जानु जानु, हामी जानु।
Yes. Lookout हामी निस्किन्छ यहाँबाट, उताबाट जान्छ यहाँबाट हो।
हो, त्यही हो क्या तल जाने।
हो
अँ
झर्ना
यो राम्रो चाहिँ फेरि एकदम राम्रो छ, तर सकिँदैन,
सक्ने
हेर्नु त, त्यहाँ हेर्नु न बाटो त्यस्तो छ।
चिप्लो चिप्लो छ।
बाटो त्यस्तो हुँदैन। प्रभु माफ गर यसलाई।
ल
मन्दिर छ यहाँ।
मन्दिर होइन, हेर्ने ठाउँ। यहाँबाट चाहिँ जे होस् अलिअलि भयो नि,
ल यहाँ लेउ लगाएको के त्यो।
अलिअलि भयो नि भ्यू चाहिँ देखिए रहेछ, पुरै त देखिएन।
अहिले देख्छ र। ओ त्यही हो मम्मी झर्ना। ल गति परियो देखेर।
ल यहीँबाट सबै नमस्ते गरौँ।
त्यही छौँ। यताको चाहिँ तल वाक गएर आउन चाहिँ अलिकति गाह्रो हुने भयो। दुइटा लुकआउट सकेर अब अर्कोतिर थ्री सिस्टरतिर जाँदैछौँ। राम्रै होला। यहाँ चाहिँ अलिकति हिँड्न पर्ने गाह्रो छ।
यस्तो नगर्न, यो त राम्रो
Then stop going faster than me. You need to stay in my place.
Taking a picture of the plants.
Daddy, I said stay in my place. One more time you do that, I'm doing this.
छ्या।
I saved you from hitting this.
Are you still resting or are you walking? Oh, okay. All right. Okay, see you. Bye. Okay, so I'll give you all one of my mobiles, which I don't
हजुर गएर आउनुभयो तल
कहाँ
use.
View हेर्न, भ्यू
And if you need to call anyone, you call this number and then you hang up.
कहाँ जानु पर्ने? mummy हिँड्न सक्नुहुन्न भन्नुभयो, अब त्यही भएर गइएन। That's fine.
फर्किँदैछौँ।
Okay, and they can call you back. Because that's like a postpaid. I only just got it activated.
Leura village यही हो।
लुरा भिलेज।
आएछौँ यत्तिकै त, तर बसेर डुल्याएको
हामी अझ त्यहाँबाट तलबाट सिधै यो आएर उता जान्थ्यौँ नि त।
यो पसलहरू मात्रै छ यहाँ त्यस्तो।
यहाँ हामी आएको छैनौँ क्या।
लुरा
Something new for everybody.
Everglades, Golden Falls, Katoomba Town Centre, Blue Mountain Park.
Katoomba भनेको यहाँ रहेछ।
कुटुम्बा नै भन्छ क्या ब्लू माउन्टेनलाई। सबब चाहिँ कुटुम्बा।
हेर्न जानु लागेछौँ। गाडी साडी रोक्यौँ। 45 मिनटको लागि चाहिँ टिकट लिएछौँ। अब हामी धेरै बेर चाहिँ घुमिँदैन होला यहाँ त्यस्तो। फेरि हामी यहाँ आउने बित्तिकै बादल लाग्यो नि त, के भयो? खै के मिल्यो भने फेरि जानु भयो दाइ। रहेछ नि त, पहिला त थिएन होइन र, मलाई त यादै छैन त्यस्तो बाघ थियो भन्ने। यो चाहिँ राम्रो छ, तर त्यो बादल नै। ओ यहाँ पनि बादल लागेको के हेर्ने बेलामा हेर्न आएको, यहाँ पनि फेरि बादल लागेको छ, बादल
देखेछ देखेछ, ऊ देख्छ देख्छ अब
देखे
अलिअलि।
हार्दै गएको तर हेर्नु नि तल यताबाट हो के बिस्तारै माथि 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 गएको छ क्या बादलहरू।
गइरहेको छ, गइरहेको छ, कुहिरो
कुहिरो गइरहेको क्या मामा।
उडिरहेको छ, तर फेरि ढाकिँदै जाने होला।
के
We can walk down there.
Yeah.
बिस्तारै बिस्तारै थ्री सिस्टर देखिँदैछ।
It's saved as a photo.
बल्ल थ्री सिस्टर चाहिँ देखियो। हेर्न आएको थियौँ हामी। यहाँ चाहिँ पुरै बादल बादल जस्तो भएको थियो, यहाँ चाहिँ देखिएछ।
ओहो, यस्तो झन् क्लियर आउँदो रहेछ।
थ्री सिस्टरको चाहिँ तल वाकमा हिँड्दैछौँ। तलबाट अब त चिप्लो हुन्छ नि चप्पल
आमा, आन्टी, यहाँ टेक्नु।
मेरो त चिप्लिन्छु।
न, देख्दै हाम्रो चिप्लो छ।
होइन होइन, यहाँ।
दुईजना चाहिँ माथि नै हुनुहुन्छ जस्तो छ। यताबाट जाँदैछौँ। यहाँ अलिअलि फुल पनि फुलेर यहाँबाट हेर्ने भनेर उ गरेको। यो के हो यस्तो काँडै काँडावाला के फलेको छैन। अनि यस्तो ठाउँमा पनि रहेछ। थ्री सिस्टर चाहिँ त्यहाँबाट देखिरहेछ, तर
오, 뭐야, 순식간에.
उता चाहिँ रहेछ। ल है, दुईजना चाहिँ उता आउँदै हुनुहुन्छ जस्तो।
उयो माउन्टेनमा।
या
सबै त्यो मैले जापानिज देखिनँ, मैले स्पेनिस देखिनँ।
सबै
ए छर्लङ्गै देख्नु भयो त अन्त गङ्गा जमुना सरस्वती। ल ए ल ल सबैले नमस्ते दर्शन गर, त्यहाँ अलिकति फुलपत्ता चढाओ।
होइन।
Thank you. Thank you very much.
अब यहाँ हाम्रो यहाँको भवन त्यही नै हो होइन।
दाइले यहाँ ड्रोन उडाउने तयारीमा हुनुहुन्छ। अब कति बेरसम्म कहाँसम्म पुऱ्याउने भन्ने चाहिँ थाहा छैन।
मौसम ठिक छैन, त्यही पनि उडाउन खोजिराख्नु भएको छ होइन।
अब दुईजना
हामी चाहिँ जाउँ भने के हुन्छ यार?
कहाँ पुग्नुभयो थाहा छैन, फेरि तलै पुगे जस्तो लागिरह। हामी यहाँ हेर्नुलाई बसिरहेछौँ।
गयो भने भयो, यसको समाप्ति भयो कार्यक्रम। कहाँ लगाएको थियो? उडायो भने
सिस्टर।
अझै उडाएन भन्नुहुन्छ।
त्यहीँ माथि माथि तार सार पनि छ। त लाइटिङको बेला चाहिँ तार थियो नि जस्तो लाग्यो। अहिले अँध्यारो भएर क्लियर भएन, माथि।
तयारीमा कति टाइम लाग्छ थाहा छैन। उडाउनु भयो, ड्रोन चाहिँ गयो। आयो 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 ड्रोन। अहिले उडाउँदैछ। दुईजना चाहिँ बिल्डिङ माथि गएर माथि उठेर हुन्छ। दुईजना
कहाँ छ पानी
बिस्तारै माथि अब।
अब बिस्तारै हेर्दै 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 जान्छौँ। यहाँबाट पनि हेर्ने ठाउँ छ, तर थ्री सिस्टर चाहिँ अलरेडी आइसकेको, त्यही भएर
Okay, now I can see with my eyes.
हेर्न पनि पर्दैन। यहाँबाट सिधै सिधै जान्छौँ। एकैछिन यहाँबाट खिच्दैछन् कता कुर्नु पऱ्यो। यहाँबाट नि हेर्न मिल्छ। यो पनि थ्री सिस्टर हेर्नेवाला भ्यू हो। कस्तो राम्रो रहेछ मजाले। यो त छाता जस्तै रहेछ नि त, कत्रो रुख। मम्मी आउँदै हुनुहुन्छ। हामी चाहिँ अब ड्रोन आयो के अरे, हामी हिँडौँ। यहाँबाट पनि भ्यू हेर्ने हो, त्यही भएर मान्छे कति धेरै छन्, अलिकति नजिकबाट देखिन्छ भनेर सेम।
Parce que c'est dangereux, hein, si tu le fais tomber sur la tronche à quelqu'un.
अब यो पनि त्यही हो, त्यही नजिकैबाट हेर्ने होला। भिड छ, राम्रो रहेछ यहाँको चाहिँ वाकिङ। बुढा बुढी आमाहरू नै आउँदैछ हिँड्दै हिँड्दै।
त्यताबाट जाने कि त्यता?
यताबाट सिधै, यताबाट सजिलो हुन्छ। हजुर बा जानु मिल्छ त, जानु मिल्छ, हिँड्न नमिल्ने हो रे यो। खै बन्द गरिदिएको जस्तो लाग्यो।
बन्द गर्दै हो कि?
अँ मान्छे धेरै हिँडे जस्तो छ त्यहाँबाट। लागेको त्यो चाहिँ बन्द रहेछ। हामी यहाँबाट सिधै निस्किँदैछौँ। तर पछाडि आउँदै हुनुहुन्छ, दुईजना अगाडि आइसक्नुभयो, हामी भर्खर आउँदैछौँ। र हामी चाहिँ अब ब्लू माउन्टेनको लास्ट यो फल्स हेर्न आइरहेछौँ। यहाँ पनि मान्छेको लाइन छन्। मेरो पनि ब्याट्री सकिने सकिने लागिरहेछ।
त्यो हेर्न चाहिँ लिएर आइदियो अगाडि अगाडि उहाँ आफ्नो गाडी छ।
ठिकठाक आउँदै हुनुहुन्छ। यहाँदेखि अगाडि गइसक्नुभयो। यो चाहिँ रहेछ। यहाँ पनि पुरा छङ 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 गरिरह। हेर न एल्बम, यो के रहेछ र? यहाँ अलिअलि चाहिँ देखिएछ, पुरै त देखेको छैन। यहाँबाट हेऱ्यो भने चाहिँ देखिन्छ होला। यहीँबाट यसो हेर्ने हो। मान्छे तलैसम्म जाँदो रहेछ, अब कहाँसम्म जान सकिन्छ थाहा छैन।
ए अब त बिस्तारै आउने, अघि हामी जाऊँ भनेको ठाउँमा त नआउने।
हजुर।
दुईजना कहाँ गयो?
दुईजना।
अर्को पनि।
अब एल्भिन पनि अगाडि गइसक्यो। ओ ए, यो त तलै पुग्न सकिँदो रहेछ नि होइन? यताबाट पनि झरिरह। ए, यहाँ त मजाले यहाँ चाहिँ चिप्लो छ है। तर ठिकै रहेछ, ऊ बस्ने ठाउँ पनि रहेछ नि त। मान्छेहरू त्यहाँ बिच बिचमा गएर पनि फोटो खिच्छन्। हामी चाहिँ जान सकिन्छ या सकिन्न थाहा छैन। यहाँ मान्छे बसेको छ, हेर्ने ठाउँहरू छ। त्यो माथिबाट पानी झरिरहेछ। चिप्लो होला है, चिप्लो त्यसले लागेको। बिचरा डरायो। कहाँ जान लागेको थाहा छैन। कहाँ जान लागेको, कहाँ जान लागेको? कहाँ जान लागेको?